हेलो, नमस्कार सबैलाई। आज चाहिँ हामी यो कतार यति घामको गर्मीमा चाहिँ हामी एउटा चाहिँ हामी यो ब्याङ्कतिर जाँदैछौँ। आजको फुल भिडियो मेरो हेर्नु होला, ब्याङ्कमा के गर्दैछु, कसो गर्दैछु। हामी त यहाँ ग्रुपै आएको छौँ। हेलो।
हेलो, हेलो, हजुर।
ल, हाम्रो चस्मे ग्याङ हो, तालु खुइले सबै ग्याङै छ है यहाँ। ए, मेरो फेभरेट झोला बोकेर चाहिँ म यहाँ हिँड्दैछु। यहाँबाट हामी ठ्याक्क अब यो साइडमा यो फोटो खिच्ने ठाउँमा जाँदैछौँ। पासपोर्ट साइज फोटो चाहिएको कारणले। ल, हामी चाहिँ यो अब रोडको देख्न सक्नुहुन्छ, यहाँ बाहिर चाहिँ प्रायः लास्टै गर्मी छ है, लगभग 45 डिग्रीको आसपासमा गर्मी छ अहिले। हिँड्दैछौँ हामी।
हामी चाहिँ फाइनली अब यहाँ फोटो खिच्नको लागि फोटो स्टुडियोमा आएर चाहिँ म फोटो खिच्न तयार हुँदैछु। एउटा पासपोर्ट साइजको फोटो चाहिएको कारणले यहाँ चाहिँ अब थोरै उसले सेटल गर्दैछ, लाइनिङ मिलाउँदैछ। फोटो खिच्नलाई अलि रेडी पोजिसनमा भएन म, यसले उसले सेटिङ मिलाउँदैछ यताउति दायाँ बायाँ गरेर। अब स्याट फोटो हाने, किचिक किचिक पारेर दुई सर्ट हानेको लगभग लगभग हुँदैछ, हुँदैछ। उसले गर्दै अलि मिलेन। ल है, ल अब त्यही भयो। फोटोसोटो खिचेर पनि हामी
गाइज, हामी चाहिँ फोटो सोटो खिचेर चाहिँ हामी यहाँ निस्किसकेको छ। अब निस्केर चाहिँ यहाँबाट ब्याङ्कतिर जाने कुरा हुन्छ। मेरो साथीहरू सँगै छ। फोटो चाहिँ लगभग 5 मिनटको अन्दर पनि भएन, 5 मिनटको चाहिँ निचेमा चाहिँ खिचेर सक्यो। अब जान्छौँ हामी सिधै ब्याङ्कतिर। साथीहरू, हामी फोटो खिचेर आइसकेको छौँ। हाम्रो चाहिँ यो लोकेसन चाहिँ अलिक गडबड भएको कारणले चाहिँ हामी यो लोकेसनमा पहुँच्न सकेनौँ। साथीलाई फोन गर्दैछौँ, यहाँबाट जानुपर्ने हुन्छ। हेर्दै गर्नु होला हाम्रो सर्ट भ्लग। साथी, हामी चाहिँ यो कतारको यो मध्याह्न 12:30, ए, सरी, 10:30 बजेको गर्मीमा चाहिँ हामी वेट गरिरह। 1 बजे पछाडि मात्रै हाम्रो ग्लोबल आइएमईको अफिसमा पुग्न पाइँदो रहेछ, नत्र त यो भनेर काम सुचारू रहेन रहेछ, बन्द रहेछ। त्यही भएर हामी चाहिँ वेटिङ गरिरह। अब 1-2 घन्टा यतै बिताउँछौँ, यहाँ अलदिया साइडतिर घुम्दैछौँ। साथी पनि यहाँ मोबाइल चलाएर बसिरह। ल, हाम्रो यहाँ टाक्लु दादा पनि छ। हेलो सर, ठिक छ नि?
ठिक छ।
अब 1-1.5 घन्टा टाइम स्पेन्ड गर्नु पऱ्यो, हामी सँगै हिँड्छ नि है। ओके। ल, हामी चाहिँ यहाँ खाना खाने बेला भएछ, होटलमा चाहिँ खाना खानु छिरिसकेको छौँ। खाना खाएर चाहिँ हाम्रो अब कार्यक्रम अगाडि बढ्नेछ। हाम्रो ब्रदरहरू सबै यो बिरयानीको वेटिङमा छ, तर आएको छैन है। बिरयानी मगा, बोल्न पर्यो बन्धुसँग।
आउँदैछ, आउँदैछ।
हो। तपाईँ नेपाली होटल किन नगएको?
हजुर?
नेपाली होटल जाँदा के फरक छ? प्राइसको?
प्राइस धेरै भयो, 25 रुपियाँ छ, यहाँ कहाँ 15 रुपियाँ, 10 रुपियाँ फरक।
10को फरक छ है। ल गाइजहरू, नेपाली होटल बिरयानी खाँदा फेरि कति छ? 15 छ अरे नेपाली होटलमा, 15-16 लिन्छ भने यहाँबाट बङ्गालीमा लगभग लगभग बङ्गाली होटलमा कति लिन्छ भने 10 लिन्छ अरे बिरयानीको चाहिँ।
मटन बिरयानी 13 हो।
मटन बिरयानी 13 रहेछ, अब चिकन बिरयानी 10 रुपियाँ रहेछ।
15 रुपियाँ लिइहाल्छ नि।
बिरयानी नेपाली स्वाद होइन, बिरयानी भने कोदो ढेँडो र सुकुटी गन्द्रुक छुट्टै हुन्छ त्यो।